दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र यो गुल्मी टेलिभिजनको युट्युब च्यानलमा पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। र मेरो नाम दीपक नेपाली र आज म तपाईँहरूको माझमा यो मुसिकोट नगरपालिकामा एउटा बन्दै गरेको पुल ढलान हुँदै गर्दाको अवस्थामा भत्किएको छ। यो के कारणले भत्कियो, कस्तो अवस्थामा छ यो पुल भनेर हामी गुल्मी टेलिभिजन जिटिभीबाट हामी रिपोर्टिङ गर्नको लागि साथी शङ्कर भूषालसँगै म दीपक नेपाली यो स्थानमा आएका छौँ र यो बिजोक अवस्थामा छ। भर्खरै मात्र ढलानको कामहरू हुँदै गर्दा यो पुल खोलामा यसरी भत्किएको छ। भोलिको दिनमा यो पुल यसरी नै सम्पन्न भइसके पछाडि गाडी चल्ने बेलामा भत्किएको भए कति दुर्घटना हुन्थ्यो होला हामीले सोच्यौँ भने यो ज्यान नै श्रृङ्ग भएर आउँछ। खास किन यस्तो ठुलो दुर्घटना बेर्नु पर्यो त यो मुसिकोट? दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र यो गुल्मी टेलिभिजनको युट्युब च्यानलमा पनि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ। र मेरो नाम दीपक नेपाली र आज म तपाईँहरूको माझमा यो मुसिकोट नगरपालिकामा एउटा बन्दै गरेको पुल ढलान हुँदै गर्दाको अवस्थामा भत्किएको छ।
यो के कारणले भत्कियो, कस्तो अवस्थामा छ यो पुल भनेर हामी गुल्मी टेलिभिजन जीटीभीबाट हामी रिपोर्टिङ गर्नको लागि साथी शङ्कर भूषालसँगै म दीपक नेपाली यो स्थानमा आएका छौँ र यो बिजोक अवस्थामा छ। भर्खरै मात्र ढलानको कामहरू हुँदै गर्दा यो पुल खोलामा यसरी भत्किएको छ। भोलिको दिनमा यो पुल यसरी नै सम्पन्न भइसके पछाडि गाडी चल्ने बेलामा भत्किएको भए कति दुर्घटना हुन्थ्यो होला हामीले सोच्यौँ भने यो ज्यान नै श्रिङ्ग भएर आउँछ। खास किन यस्तो ठुलो दुर्घटना बेर्नु पर्यो त यो मुसिकोट नगरपालिकाले? यो गुल्मी जिल्लामा अहिले के भइराखेको छ? यत्रो 5-5 करोडको लगानीमा यो पुल निर्माण हुँदै गरिरहेको अवस्थामा यो पुल भत्किनु भनेको त यो राज्यको ढुकुटी सिद्ध्याउने काम पनि हो। किन सिद्धिँदैछ त यो राज्यको ढुकुटी? र कस्तो खालको इन्जिनियर र कस्तो खालको ठेकेदारले यो पुलको ठेक्का लिएको थियो र किन यसरी यो पुल भत्किन गयो भन्ने विषयमा हामी चाहिँ रिपोर्टिङको क्रममा छौँ र यो यसको निष्कर्ष पक्कै पनि हामी चाहिँ आज निकाल्नेछौँ। तपाईँ सम्पूर्ण दर्शक महानुभावहरू तथा यो समाचारले सम्पूर्ण देशवासीहरू निकै नै चिन्तित छन् र सम्पूर्ण नेपाली जनताहरू यति बेला हाँसो उडाइराखेका छन्। किनभने बन्दै गरेको पुल यसरी भत्किन्छ भने भोलिको दिनमा कति वर्षसम्म टिकाउ हुन सक्थ्यो होला यो पुल भन्ने विषयलाई चाहिँ यहाँका स्थानीय र साथमा नेपाली सम्पूर्ण नेपाली दर्शक महानुभावहरूले भनिरहनु भएको छ। यसरी पुल भत्किनु भनेको त हाम्रो देश नेपालको राज्यको ढुकुटी सिद्धाउनु पनि हो र हामी यहाँनिर तपाईँलाई देखिराखेका छौँ यस्तो अवस्थामा छ, बिजोक अवस्थामा, यस्तो बिजोक अवस्थामा छ कि हामीले यहाँ देख्दाखेरि पनि यो रिपोर्टिङ गरिरहँदा पनि यो मुसिकोट नगरपालिकाको ठुलो बेइज्जत हुनेछ। यति बेला मुसिकोट नगरपालिकाले ठुलो बेइज्जत सहिराखेको छ। यो पारीको पुलमा मान्छेहरूको आवतजावत हुने गर्दथ्यो र यति बेला यस्तो अवस्थामा पुल भत्किएको छ। हेर्नुहोस्, यति साना साना छतहरू प्रयोग गरिएको छ। यति साना छत एउटा टोयलेट बनाउँदाखेरि लगाइने प्रयोग गरिने छत यहाँनिर यो यत्रो ठुलो पुल निर्माण गर्दाखेरि प्रयोग गरिएको छ र बिचमा कुनै पनि पिल्लर नभएको पनि हामीले यहाँनिर जानकारी पाएका छौँ। दर्शकबिन, तपाईँले यो भिडियो राम्रोसँग हेर्नुहोस्। निकै नै दयनीय अवस्थामा यो पुल हामी देख्न सक्छौँ। यो खोला हो, यो बुढीघाट खोला हो र यो पुल भत्किएको ठाउँ भने झेदी भन्ने ठाउँ हो र झेदी भन्ने ठाउँमा यहाँको स्थानीयहरूले वरपर गर्नको लागि एउटा स्थानीय सरकारसँग पुलको माग गरे र पुलको माग गरे सँगै यो पुल आज स्थानीयहरूले अब पुल तर्नु पाइएला, आवत जावत गर्न सहज होला भन्ने बेलामा ढलान गर्दै गर्दा यसरी भत्किँदाखेरि स्थानीयहरू निकै नै निराश भएका छन्। अब ढलान गर्दाखेरि लगभग 20-25 जना मान्छेहरू पुलमा चढ्नु परेको अवस्था होला र 30-25 जना मान्छेहरू पुलमा चढ्दाखेरि कतै 4-5 जना मान्छे, 20-25 जना मान्छे यो पुलले धान्न सकेन कि होइन? अब त्यसो हो भने त ठिकै छ, 4-5 जना मान्छे यो पुलमा ढल्दाखेरि केही भएन। भोलिको दिनमा 100-150 जना मान्छे यो बसमा चढिरहेको अवस्थामा पनि पुल ढलेको भए कतिजना मान्छेको दुर्घटना हुन्थ्यो होला भन्ने विषयले पनि यहाँनिर चिन्तन गराउँछ। यहाँको वारिपारी गर्नको लागि, आवतजावत गर्नको लागि निकै नै समस्या देखिने भएकोले यो ठाउँमा पुल निर्माण भएको हो। यहाँको ठेकेदारले यस विषयमा के भन्नुहुन्छ? ठेकेदार पनि यो पुल ढलान गर्दै गर्दा लोटेर यो ठाउँमा ढलेर उहाँको पनि घाइते भएको समाचार हामीले पाएका छौँ। दर्शकबिन, हामी तपाईँलाई यो सम्पूर्ण दृश्यहरू देखाइराखेका छौँ। यहाँनिर हामी जान सक्छौँ, जान चाहन्छौँ। दर्शकबिन, तपाईँ यति बेला गुल्मी टेलिभिजन हेर्दै हुनुहुन्छ र केही दिन अगाडि यो पुल भत्किएको, मुसिकोट नगरपालिकामा बन्दै गरेको पुल भत्कियो, ढलानको क्रममा भत्कियो भन्ने समाचार पाएपछि हामी यो ठाउँमा आएका हौँ। यो ठाउँमा वारिपारी गर्नको लागि, आवतजावत गर्नको लागि बाटोको निकै नै समस्या भइसके पछाडि यहाँको स्थानीयको माग अनुसार यो पक्की पुल निर्माण भएको थियो। पक्कै पनि यहाँनिर हेर्नुहोस्, यो कच्ची पुलबाट यहाँनिर एकजना बिरामीलाई बोकेर मान्छेहरू आवत जावत गर्नुभएको छ। यदि यहाँ यो ठाउँमा राम्रो पुल भइदिएको भए यसरी डोलामा बोकेर मान्छेहरू आवत जावत गर्नुपर्ने थिएन, किनभनेदेखि यो पुलबाटै सर्र गाडी चल्थ्यो होला।
तर यो समस्या यहाँनिर आयो, पुल नभइसके पछाडि यसरी मान्छेहरू गाडी हिँड्ने समस्या भइसके पछाडि पुलमा यसरी मान्छेले बोकेर यात्रा गर्ने समस्या यहाँको यातायातको कमीले गर्दाखेरि नै हो। र यही समस्यालाई मध्यनजर गरेर पुल निर्माण गरियो। तर पुल निर्माण गरिरहँदा यस्तो ठेकेदारको हातमा यो पुल परेछ कि यसरी कच्चा सामानहरू प्रयोग गरेर हो या यो पुलले ढलै गर्दाखेरि त पक्कै पनि 5-6 जना मान्छे या 20-25 जना या 50 जना मान्छे यो पुलमा चढ्नुपर्ने अवस्था आयो होला। त्यही 50 जना मान्छेले धान्न नसकेर यो पुल भत्कियो या के हो त? यसरी सरकारलाई हामी आफ्नो घाँस कटाएर एक एक 50-50 रुपियाँ पैसा छुट्याएर यसरी सरकारको राज्यको सम्पत्तिलाई सिद्ध्याउने काम चाहिँ जुन स्थानीय तहले गर्यो। हुन त यहाँनिर काम गर्ने क्रममा अब स्थानीय तहको पनि गल्ती भन्ने छैन होला, तर कस्तो मान्छेलाई ठेक्का दिएको छ त, कस्तो सामान प्रयोग गरिएको छ त, पक्कै पनि अनुगमनको लागि त पक्कै पनि तपाईँहरू आउनु भएको थियो होला। किन यस्तो खालको सामानहरू यो ठाउँमा प्रयोग गरियो र आज यसरी ठुलो 5-5 करोड घाटा बेहोर्नु पर्यो स्थानीय सरकारले? र यो हाम्रो सरकारले यति धेरै घाटा किन बेहोर्नु पर्यो त भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नको लागि हामी गुल्मी टेलिभिजनबाट रिपोर्टिङको लागि हामी यहाँ आएका छौँ। दर्शकवृन्द, हामी आज सम्पूर्ण भिडियो तपाईँलाई देखाउनेछौँ के कारणले यो पुल यसरी भत्कियो त र 5-5 करोडको यो लगानीमा यो पुल निर्माण हुँदै थियो र आज आएर यो पुल भत्कियो। साना साना छतहरू प्रयोग गरेर यो पुलको यति ठुलो पुल निर्माण हुँदै थियो। सायद यो यति सानो पुलमा छत, यति साना छतहरू नहुन पर्ने पनि हो कि। दर्शकवृन्द, हामी तपाईँलाई आज यो दृश्य देखिराखेका छौँ। यो बडीघाट खोला हो र झेदी भन्ने ठाउँमा यो पुल निर्माण हुँदै थियो र पुल निर्माण हुँदै गर्दा ढलान भइरहँदा यसरी यो पक्की पुल ढल्न पुग्यो र देशभरि व्यापक रूपमा यसको निकै नै चर्चा छ, भाइरल बनिसकेको छ यो विषय। यो खास यो विषय यसरी भाइरल बन्नुको कारण के हो र साथमा यो पुल यसरी के कारणले आज एक्कासी भत्किन पुग्यो त, यसको विषयमा हामी चर्चा गर्नको लागि हामी गुल्मी टेलिभिजनबाट साथी शङ्कर भूषालसँगै म दीपक नेपाली आजको यो विषयलाई उठान गर्नको लागि हामी मुसिकोट नगरपालिकाको झेदी भन्ने ठाउँमा आएका छौँ। यो झेदीमा हामी चाहिँ यो दृश्य तपाईँलाई देखिरहँदा निकै नै दयनीय अवस्थामा यो पुल ढलेको छ। आज राज्यको ढुकुटीलाई 5-5 करोड रकम यो खोलामा मिसाइएको छ, पानीमा मिसाइएको छ। यो खास कारण के हो त, यसको विषयमा चर्चा गर्नको लागि कार्यक्रम मेरो देश मेरो चासोमा हामी कार्यक्रम उत्पादन गर्नको लागि हामी यो ठाउँमा आएका हौँ र साथमा यो भिडियोमा तपाईँलाई देखिराखेको छु। तपाईँले यो भिडियो रोचक तरिकाले हेर्नु भएको छ। सबैलाई एउटा यो विषय कौतूहलताको विषय हो। यो पुल किन यसरी एक्कासी ढल्यो, यो ढल्नुको कारण के हो र यसमा कस्तो खालका सिमेन्टहरू प्रयोग गरिएको थियो, कस्तो खालका बालुवा हो या यो ठाउँमा कस्तो खालको छतहरू प्रयोग गरिएको थियो र कस्तो ठेकेदारले यो ठाउँमा ठेक्का लिएको थियो र स्थानीय सरकारसँग ठेकेदारको के मिलेमत्तो छ भन्ने विषयमा हामी चर्चा गर्नको लागि हामी यो ठाउँमा आएका छौँ। दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ एउटा पशुपति शर्माले निकालेको एउटा गीत छ, लुट्न सके लुट सरकार। जुन गीतमा ठ्याक्कै मेल खाने यहाँनिर घटना घट्यो, जुन घटनामा 5जना घाइते भएको जानकारी भएको छ। ठेकेदारसँगै 5जना घाइते भएको हामीले चाहिँ यहाँनिर खबर पाएका हौँ। यसरी घजाङ घुजुङ सरकारको 5 करोड बडीघाट खोलामा मिसिँदा तपाईँले यो विषयलाई तपाईँले के भन्न चाहनुहुन्छ त, के भन्नुहुन्छ तपाईँले? यदि तपाईँ पनि यो ठाउँमा आएर रिपोर्टिङ गर्नुभयो भने तपाईँले यस्तो विषयलाई तपाईँले कसरी रिपोर्टिङ गर्नुहुन्छ त भन्ने विषयमा चर्चा गर्न तपाईँ पनि सक्नुहुन्छ। हेर्नुहोस्, यति उकालो।
अनि चोर्ने कुरा गर बाबु।
के हो लिएर के हो?